कुटीका नाममा करोडौंको महल बनाउँछन् केपी ओली। केपी ओलीका नाममा बालकोटदेखि झापासम्म घर जग्गा छ। केपी ओलीले आफ्नो ब्याङ्क खातामा करोडौं रुपियाँ जम्मा पारेर राखेका छन्। केपी ओलीको ठाट, खानपान, बसोबास करोडपतिको भन्दा कम छैन। तर केपी ओलीले स्वास्थ्य उपचारका लागि भने तपाई हामीले तिरेको करको चरम दुरुपयोग गरेका छन्। ओलीले आफ्नो उपचारका लागि भने राज्यकोषबाट पटक पटक गरेर 18 करोड भन्दा बढी रुपियाँ लिएका छन्। उपचारका नाममा राज्यकोषबाट सबैभन्दा धेरै रुपियाँ लिने व्यक्ति हुन् केपी ओली। तपाई हामी आम जनता उपचार नपाएर मर्नु परेको छ। महँगो उपचार खर्च तिर्न नसकेर गरिब नेपालीले अकालमा मर्नुपर्छ। तर केपी ओली जस्ता नेताहरू भने तपाई हामीले घाँस काटेर तिरेको रकमबाट सिङ्गापुरमा उपचार गराउँछन्। केपी ओलीले सिङ्गापुर, भारत र नेपालमा बारम्बार उपचार गराएका छन्। उपचार गर्दा अस्पतालमा लागेको खर्च मात्र होइन, ओलीका आसेपासेले बसेको, खाएको, प्लेन चढेको पैसा पनि नेपाल सरकारको खाताबाट तिरिएको छ। तपाईलाई थाहा छ, केपी ओलीका दुवै मृगौला फेरिएको हो र ती दुवै मृगौला सरकारी पैसामा खर्च गरिएको हो। उपचारका नाममा केपी ओलीले राज्यकोषको चरम दुरुपयोग गरेका छन्। उपचारका नाममा केपी ओलीले सरकारलाई लुटेका छन्। दुई दुई पटक मृगौला फेर्न र उपचार गर्न केपी ओलीले राज्यकोषबाट 18 करोड रुपियाँ लुटेका छन्। तपाई हामी बिरामी हुँदा यो राज्यले हामीलाई 18 करोड रुपियाँ दिन्छ? यदि हामीलाई दिँदैन भने केपी ओलीलाई किन दिएको? उपचारका नाममा केपी ओलीले गरेको भ्रष्टाचार हो यो। केपी ओलीले 2054 सालदेखि नै सरकारबाट उपचारका नाममा असुल्दै आएका छन्। केपी ओलीलाई उपचार गराउन भनेर सरकारले पैसा दिनुपर्ने केही कारण छ? केपी ओलीको मृत्यु हुँदैमा यो देशलाई केही घाटा हुन्छ? तपाईलाई थाहा छ यो देशमा कतिजना मृगौला रोगी छन्? त्यसो हो भने केपी ओली मात्र मृगौला रोगी भए जसरी राज्यकोषको दुरुपयोग किन गर्दैछ? केपी ओलीले लिएको उपचार खर्चको रकम विकास निर्माणमा लगाएको भए 500 किलोमिटर पक्की सडक तयार हुन्थ्यो, 150 स्कुल भवन तयार हुन्थे। उपचारका नाममा केपी ओलीले गरेको लुटको अब भरपाई हुनै पर्छ। उपचारका नाममा केपी ओलीले हाम्रो करको दुरुपयोग गरेका छन्, त्यसकारण केपी ओलीले सजाय पाउनै पर्छ।